र निजीलाई सँगै लिएर जानैपर्छ राज्यले। जबसम्म सामुदायिक विद्यालयको गुणस्तर बढ्दैन तबसम्म निजीको आवश्यक रहन्छ। अलिकति सुन्दा आइबी स्कुल भनेर मान्छेले महँगो भन्छ, हामी चाहिँ अरू सामान्य स्कुलकै शुल्कमा आइबी करिकुलम पनि चलाउँछौँ, जुन 1 देखि 10 सम्मको कार्यक्रम छ। पारस खड्का लगायत विशाल गेवाली विभिन्न तहका विद्यार्थी, के के अधिकारीहरूदेखि लिएर धेरै विद्यार्थीहरू यसबाट 11-12 पढेर विभिन्न क्षेत्रमा काम गरिरहेका हजारौँ सङ्ख्यामा विद्यार्थी उत्पादन गरेको Himalayan White House International College +2 Tinkune education हाम्रो चाहिँ त्यो विद्यालय हो। सामुदायिक विद्यालयमा काठमाडौँ महानगरपालिकाकै विद्यालयहरूमा र यहाँको विद्यार्थीको खर्च हेर्ने भने प्रति विद्यार्थी 1.5 लाख जति छ। आधी विद्यार्थी हामी नेपालमै राख्ने हामीसँग रोड म्याप छ, हामीसँग योजना पनि छ, त्यसलाई सुधार गरेर लिएर जान सक्छौँ। अझ विश्वविद्यालयमा विद्यार्थीहरूले विदेशमा जाने विद्यार्थी 3 दिन पढ्छन्, अर्को 3 दिन काम गरेर कमाएर अनि शुल्क तिर्छन्, त्यो पनि पोसिबल छ। बिहान पढेर दिउँसो काम गर्छन्, दिउँसो काम गरेर राति पनि पढ्छन्। पढ्नलाई बिहान बेलुका दिउँसो शनिबार आइतबार भन्ने चाहिँ हुँदैन। त्यो हिजो आएर 50-52 सालको चाहिँ विश्वविद्यालय ऐन, त्यहाँका खुलेका विश्वविद्यालयहरूका आफ्ना ऐनहरू, केन्द्रीय विश्वविद्यालय अरू विश्वविद्यालयहरू, त्यो ऐनले अब चल्दैन। ती 75-77 जिल्लाका विद्यार्थीहरूले पाएका छन्, यहीँको स्थानीयले पाएको छैन। काठमाडौँ महानगरपालिकाले सबैलाई छात्रवृत्ति दिँदाखेरि यहीँको स्थानीयहरूको पनि गुनासो छ।
कस्तो भयो त यात्रा आउँदै गर्दा? एकदम
ठिक छ, म बिस्तारै आएँ, यो त आइरहेको ठाउँ पनि हो, पहिला पनि आइसकेको छु।
हजुर, अहिले त व्यस्त व्यस्तै हुनुहुन्छ है?
व्यस्तता ठिकै छ, यस्तै हो।
प्लस टूको एक्जाम नै चलिरहेको छ।
प्लस टूको जाँच छ, अब रिजल्ट आएपछि अलिक बढी व्यस्त भइन्छ त्यसपछि।
अब फेरि एसईको रिजल्ट पनि आउने बेला अब जस्तै अब अहिले एसईको रिजल्ट पछि मान्छेहरूले कलेजहरू नयाँ नयाँ खोज्न थाल्छन् होइन? नयाँ नयाँ खोज्न थालेपछि कोहीले सरकारी गर्ला, कसैले निजी गर्ला। अब अहिले धेरै चाहिँ निजी क्षेत्रमा छ होइन शिक्षाको। अब यो शिक्षा क्षेत्रमा यो निजी क्षेत्र अझै धेरै आवश्यकता किन रहेछ खास?
हस्, धन्यवाद तपाईँलाई र केन्द्रबिन्दु अनलाइन टिमलाई। मुख्य रूपमा अहिले अब विद्यालयहरू जुन ढङ्गले खुले, अब निजीको एउटा हामीले चाहिँ ट्याग लगाए पनि, यी निजी नाममा देखिए पनि यी चाहिँ सरकारलाई, यो देशलाई चाहिने एउटा आफ्नो निजी स्रोतबाट सञ्चालित विद्यालयहरू हुन्। अब राज्यले लगानी गरेका विद्यालयहरू पनि छन्, करिब करिब 28,000को सङ्ख्यामा। निजीबाट खुलेको विद्यालयदेखि 11, 12 प्लस टूसम्म करिब करिब 2,500को सङ्ख्यामा छ र त्योभन्दा माथि उच्च शिक्षामा करिब करिब 750वटा निजी कलेजहरू छन्। त्यो हिसाब गर्दाखेरि करिब 9,500 जति निजी विद्यालयदेखि कलेजका सङ्ख्यामा नेपालभरि निजी सञ्चालित छ। करिब 34% विद्यार्थी निजीमा छ, 66% विद्यार्थी सामुदायिक र सरकारी विद्यालयमा र अनि पब्लिक क्याम्पसहरूमा र कम्युनिटीमा छ। यो स्थितिमा चाहिँ स्रोत मात्रै हो निजी अथवा राज्यको। लगानीकै हिसाबले त 2 खरब लगानी त राज्यले शिक्षामा गरेको छ। करिब करिब त्यही 2 खरब जतिको हाराहारीमा निजीमा पनि चाहिँ वार्षिक रूपमा कारोबार हुन्छ अहिलेको डेटा हेर्दाखेरि। र निजी शैक्षिक संस्थाहरूमा विद्यालयदेखि कलेजसम्म, मेडिकलदेखि इन्जिनियरिङ कलेजदेखि यी सबै निजी क्षेत्रमा सञ्चालित विश्वविद्यालय अन्तर्गत र विद्यालयहरूको करिब 5 खरबको लगानी भइसकेको छ। यो राज्यले अहिले लगानी गर्न नसकेको अथवा यसलाई आवश्यकताको हिसाबले राज्यले निजीलाई छोडिदिएको हो। राज्यले अरू कुराहरू चाहिँ दिन सक्छ र अभिभावकले रुचि भयो भने निजीमा जान सक्छन् भन्ने ढङ्गले निजी खुलेको हो र यो यसरी आएको हो। त्यसले गर्दाखेरि अब यसलाई धेरै विवाद हुनुपर्छ भन्ने जस्तो लाग्दैन। विवाद चाहिँ कहाँ छ भने शुल्कमा छ। अब निजीले निःशुल्क त पढाउन सक्दैन र सामुदायिक विद्यालयमा काठमाडौँ महानगरपालिकाकै विद्यालयहरूमा र यहाँको विद्यार्थीको खर्च हेर्ने भने प्रति विद्यार्थी 1.5 लाख जति छ। राज्यले खर्च गर्दा एक विद्यार्थीलाई वार्षिक 1.5 लाख खर्च छ। त्योभन्दा कम खर्चमा निजीले पढाएको छ भने निजीले योगदान दिइरहेको छ भनेर बुझ्नुपर्छ।
हजुर, जस्तै हजुर अलिकति कस्तो भने कोर्स एउटै, पढ्ने त्यही शिक्षकहरू हुन्छन् होइन, तर अलिकति बढी फी तिरेर किन निजी नै जाने त भन्ने पनि प्रश्न आउँछ के, किन जाने रहेछ?
मैले भन्न खोजेँ यही हो। एउटा यस्तो कुरा तपाईँले भन्नु भने विद्यालय त्यही हो, दर्ता हुने निकाय, यसको व्यवस्थापन समिति, करिकुलम त्यही नै हो, मोरलेस होइन, करिकुलम त्यही हो त सबै होइन, तर जुन स्ट्रक्चर छ पाठ्यक्रमको र बोर्ड इक्जामहरू हुन्छ त्यो एउटै हो। निजीलाई छुट्टै बोर्ड छैन र छुट्टै त्यो खालको चाहिँ व्यवस्था छैन हाम्रो शिक्षा ऐनमा। तर पढाउने तरिका फरक छ नि त होइन। हामीले सामान्य होटेलमा पनि खाना नि खान्छौँ, अलिकति 4 तारे 5 तारेमा पनि खाना खान्छौँ, केही फरक छ होला र त हामीले अलिक महँगो तिर्छौँ होइन। 80 रुपियाँमा पनि खाना राम्रै खान सकिन्छ सामान्य होटेल रेस्टुरेन्टमा, र त्यही खानालाई 4,000 पनि पर्छ। र यसमा सुविधा, पूर्वाधार, त्यहाँको शिक्षकको तालिमहरू र त्यहाँ चाहिँ लगानी गरेको पूर्वाधारहरूदेखि लिएर विद्यार्थीलाई दिने सुविधाहरू, स्रोत साधन, यातायात, यी सबै कुराहरू जोड्दाखेरि कस्ट आउँछ। त्यो कस्ट त्यो विद्यालयले उठाउनुपर्छ। कस्टलाई रिकभरी मोडल चाहिँ पहिलो हुन्छ। निजीमा लगानी गर्दाखेरि निजीले चाहिँ लगानी गरेको चाहिँ डुब्नु हुँदैन भन्ने चाहिँ स्वाभाविक हो, किनभने त्यहाँ शिक्षक कर्मचारी छन्, त्यहाँ अन्य ऋणहरू छ, उनीहरूलाई तिर्नुपर्ने ब्याङ्कको ब्याजहरू, भाडाहरू तिर्नुपर्ने हुन्छ, अरू विभिन्न खालका चाहिँ भेन्डरहरूको पैसाहरू तिर्नुपर्ने हुन्छ एउटा विद्यालयको खर्चमा, किताब कपीदेखि लिएर स्टेसनरी। त्यसले गर्दाखेरि उसले कस्ट रिकभरीलाई हेर्छ र अनि त्यसपछि चाहिँ ग्रोथलाई हेर्छ। उसको संस्थालाई भवन बनाउनु पऱ्यो, पूर्वाधार चाहियो, यातायात चाहियो, टेक्नोलोजी चाहियो। त्यसको लागि उसले केही न केही भए पनि 15-20% चाहिँ थप उसले चाहिँ शुल्क बढी लिनुपर्ने हुन्छ त्यो पूर्वाधारको लागि र त्यो विद्यालयलाई अझै व्यवस्थित गर्नलाई र शिक्षक कर्मचारीको भोलिसम्मको दायित्व बोक्नलाई। त्यो ढङ्गले निजी चलेको हुन्छ। यो सिम्पल म्याथमेटिक्स हो, एकाउन्टिङ हो। र राज्यले त पैसा दिएको हुन्छ विद्यालयलाई, स्थानीय तहले दिन्छ, बजेट दिएको हुन्छ 11-12% बजेटमा। राज्यलाई चाहिँ गाह्रो भएन, त्यो चाहिँ ट्याक्स पेयरको पैसा लगेर चाहिँ विद्यालयमा लगानी गरेको छ, तर त्यो पनि लगानी हो। तर अहिले हेर्दाखेरि निजीले गरेको र अभिभावकले गरेको लगानीको प्रतिफल राम्रो आयो, राज्यले करिब करिब 2 खरब लगानी गरेको प्रतिफल चाहिँ भने जतिको आएन। त्यसले गर्दाखेरिको समस्या आयो, त्यहाँ लडाइँ हो नि त, होइन? सरकारी राम्रो भइदियो भने तपाईँले मलाई बोलाउनै पर्ने थिएन नि। सरकारी स्कुलकै एकजना हेड सरले आफ्नो विषय राख्नुहुन्थ्यो, राम्रो पनि गर्नुभएको छ केही विद्यालयहरू। तर निजीले समग्रमा चाहिँ यसको व्यवहारिक पक्ष के हो भने लगानी र रिस्क लिएको हुन्छ। त्यो रिस्क अनुसारको उसले क्वालिटी दिएर अभिभावकलाई मन जितेर त्यो विद्यालय चलेको हुन्छ। यति यहाँले बुझिदिनु भयो भने हुन्छ।
हजुर, जस्तै अहिले निजी क्षेत्रले यति धेरै विद्यार्थीहरूको लागि होइन, जस्तै एक्स्ट्रा एक्टिभिटिजको लागि पनि धेरै कार्यहरू गरिरहेको छ। कसैलाई खेलमा रुचि हुन्छ, कसैलाई डान्समा, कसैलाई सिङ्गिङमा, त्यो सम्बन्धित कार्यक्रमहरू पनि धेरै गर्छ। अब कसैलाई प्रायोरिटी दिएर गरि नै रहेको हुन्छ होइन। नेपालमा केही गर्नु उद्यमशीलता अझ धेरै त आजकल कलेजहरू निजी क्षेत्रले त उद्यमशीलता सम्बन्धी धेरै कार्यक्रमहरू पनि गर्दा गर्दै पनि यति धेरै सङ्ख्यामा चाहिँ विद्यार्थीहरू ड्रप आउट हुने छ क्या, विदेशमा ड्रप आउट हुने सङ्ख्या बढेको छ। खास किन होला यसरी विदेश जानेको सङ्ख्या चाहिँ बढेर गएको चाहिँ?
तपाईँले सही प्रश्न सोध्नुभयो। अब विद्यालयदेखि विश्वविद्यालयको यहाँको जुन गुणस्तरको कुरा छ, 12 कक्षासम्म त विद्यार्थीहरू विदेश जाँदैनन्, त्यो चाहिँ एनओसीले पनि जान दिँदैन। मन्त्रालयले 12 पछि मात्रै जान दिने एनओसी प्रदान गर्छ। र मुख्य रूपमा विद्यार्थीहरू जाने भनेको एउटा गुणस्तर हामीले दिइसकेपछि अनि ऊ विदेशमा जाने विश्वविद्यालयमा क्वालिफाई हुन सक्यो भने र छात्रवृत्ति पायो अथवा शुल्क तिरेर पढ्न सक्यो भने त्यो विद्यार्थी जाने चाहिँ सम्भावना बढी हुन्छ। अब हामीले सामान्य पढाउँथ्यौँ, सामान्य शिक्षा दिन्थ्यौँ, सामान्य रूपमाको चाहिँ विद्यार्थीको स्तर मात्रै हुन्थ्यो भने सायद विदेश जानलाई त्यो विद्यार्थी जान सक्दैन थियो, ऊ अब्बल भएर जान सक्यो। यसलाई हामीले अलिकति रूपमा हामी खुसी नै हुनुपर्छ कि हाम्रो विद्यार्थी ग्लोबली कम्पिटेटिभ छ र बाहिर जान खोजेको छ र जान सकेको छ।
पोजिटिभ पनि लिनु पऱ्यो।
त्यहाँ पनि धेरै विद्यार्थी छात्रवृत्ति पाएर त्यहाँ विश्वविद्यालयमा राम्रो नतिजा ल्याएका पनि छन्, त्यहीँ पनि होइन युनिभर्सिटी टप गर्नेदेखि लिएर त्यो खालको चाहिँ राम्रै ठाउँमा पुगेका पनि छन्। अब समग्रमा हेर्दा त्यो विषय भयो। तर अलिकति भित्र रूपमा अलिकति माइक्रो लेभलमा हेर्दाखेरि चाहिँ हामीले त्यो विद्यार्थीलाई यहाँको विश्वविद्यालयले एउटा एसुरेन्स दिन सकेका छैन कि तिमी यहाँ पढ्यौ भने गुणस्तर पढाइ हुन्छ, 4 वर्षको पढाइ 4 वर्षमा सकिन्छ र पढ्दा पढ्दै तिमीले रोजगारी पनि पाउँछौ, पढ्दै कमाउँदै कार्यक्रममा पनि तिमीलाई सहयोग गर्छौँ, पढ्नलाई ब्याङ्किङ कम ब्याजमा चाहिँ हामी शैक्षिक ऋण पनि दिन्छौँ र रोजगारीमा पनि लान्छौँ। यो कुरालाई एउटा ग्यारेन्टी गर्ने, एसुरेन्स दिने त्यो न विद्यार्थीलाई, न अभिभावकलाई, न आम पब्लिकमा हाम्रा युनिभर्सिटी जान सकेको छैन। एउटा ठुलो चाहिँ यसको खाडल चाहिँ त्यहाँ छ। त्यो भएपछि यहाँको युनिभर्सिटीमा विद्यार्थीको आकर्षण देखिएन। केही रूपमा काठमाडौँ विश्वविद्यालयमा होस्, यहाँका मेडिकल इन्जिनियरिङमा अथवा IT पढ्ने विद्यार्थीमा देखिएको छ। ती मान्छेहरू काम पनि पाएका छन्। जुन साधारण विषय छ नि, आर्ट्स भनौँ, एजुकेसन भनौँ, अन्य खालका व्यावसायिक कार्यक्रमहरूमा चाहिँ बिबिए नै भनौँ, विद्यार्थीहरूको आकर्षण यहाँभन्दा बाहिर देखियो।
हजुर।
त्यसलाई अबको विश्वविद्यालयले, अब नयाँ आउने चाहिँ ऐनले विश्वविद्यालयलाई सुधार गरेर लिएर जान सक्यौँ भने म हिसानको अध्यक्षको हिसाबले के भन्न चाहन्छु भने वार्षिक 1 लाख 1.25 लाख विद्यार्थी गएको छ भने आधी विद्यार्थी हामी नेपालमै राख्ने हामीसँग रोड म्याप छ, हामीसँग योजना पनि छ, त्यसलाई सुधार गरेर लिएर जान सक्छौँ। त्यसको विगतको उदाहरणको पृष्ठभूमिलाई हेर्ने हो भने यो हिसान सुरु भए यता +2 एजुकेसनमा हामी जति धेरै +2 कलेजहरू खोल्यौँ, जति धेरै विद्यार्थीहरू नेपालमा पढे, पहिला 10बाटै इन्डिया जान्थे, अहिले 12सम्म नेपालमै पढ्ने बनायौँ। त्यो 12सम्मको विद्यार्थीलाई ब्याचलर्सको अर्को 4 वर्ष पनि हामीले टिकाउनुपर्छ, रिटेन गर्छौँ भनौँ। रिटेन गर्ने, तर रिटेन गर्ने भनेको चाहिँ बाहिर जानलाई ब्लक गर्ने होइन कि उनीहरूलाई यहीँ गुणस्तर दिएर त्यो त्यो विद्यार्थी साँच्चै नै देशमा पढेर रमाएर यहीँको रोजगारी बजारमा जाने त्यो सूत्रहरू पनि हामी ल्याउन सक्छौँ। त्यो कुरामा सायद अबको नयाँ सरकारले, नयाँ ऐनले पक्कै पनि त्यो सोध्छ र त्यो अगाडि जान्छ भनेर हिसान त्यसको लबिङमा पनि काम गरिरहेको छ।
जस्तै सरकारको कुरा गरिहाल्यौँ होइन, मलाई कस्तो सरकारसँग रिलेटेड भएर बुझ्न मन लागेको क्या। जस्तै सरकारले 2 दिन बिदा दिएको छ है अहिले, 2 दिन शनिबार र आइतबार, यसले गर्दा चाहिँ यो निजी क्षेत्रदेखि लिएर शिक्षा क्षेत्रमै भनौँ न अझ होइन, यहाँलाई चाहिँ मैले एउटा हिसानको अध्यक्ष आज अध्यक्षको रूपमा मैले सोध्न मन लाग्यो, 2 दिन बिदाले चाहिँ शिक्षा क्षेत्रमा कतिको असर गरेको छ छैन, यो राइट हो कि होइन, के लाग्छ यहाँलाई चाहिँ?
व्यक्तिगत रूपमा भन्यो भने म आफै पनि विद्यालय चलाउँछु, म पहिल्यैदेखि 5 वर्षदेखि नै 5 दिन मात्रै पढाउँछु, शनिबार आइतबार बिदा हुन्छ।
ए ओके।
तर आइतबार चाहिँ शिक्षकहरूको तालिम, उहाँहरूले चाहिँ करिकुलमको काम गर्नुहुन्छ, बच्चाहरूको लागि तयारी गर्नुपर्ने पाठहरूदेखि लिएर एक हप्ताको प्रिपरेसन गर्नुहुन्छ र उहाँहरूको धेरै आन्तरिक मिटिङहरू हुन्छ र विद्यालय त्यसरी व्यस्त हुन्छ। विद्यार्थीलाई हामीले 5 दिन पढाए पनि दिनमा अलिकति बढी समय पढाएर पनि विद्यार्थीलाई चाहिँ हामी कोर्स भारलाई चाहिँ समयमै सक्ने र विद्यार्थीलाई तयारी गर्ने गरिरहेको र इन्टरनेसनल स्कुलहरूमा त्यो प्र्याक्टिस नेपालमा अरू विद्यालयमा पनि छ। अब 2 दिन विद्यालय अप्ठ्यारो छैन विद्यार्थीलाई। अहिले शिक्षक र विद्यालयभन्दा पनि कलेजभन्दा पनि पढ्नलाई प्रशस्तै डिजिटल प्लेटफर्म छ। उनीहरूले सातै दिन पनि घरमा पढ्न सक्छन्, आफै पनि तयारी गर्न सक्छन्। त्यसले गर्दा डिजिटल प्लेटफर्म र जुन चाहिँ एजुकेसन सम्बन्धी धेरै खालको टेक्नोलोजीहरू आएको छ, एआईसम्मको विषयले विद्यार्थीलाई 5 दिन मात्रै स्कुल पढाउँदा कलेज पढाउँदा पनि धेरै चाहिँ असर पर्दैन। तर अब जुन पाठ्यक्रम छ, जुन बोझिलो छ, 10 कक्षाको होस् 12 कक्षाको, त्यो पाठ्यक्रमको समायोजन आवश्यक छ। किन कोर्स नै भ्याइँदैन। 220 दिन चाहिँ हाम्रो वर्किङ डे स्कुल पढाइ हुनुपर्छ भन्ने चाहिँ नियमावलीमै छ। त्यसमा 180 दिन 180 पाठभार चाहिँ पढाउनुपर्छ भन्ने छ क्रेडिट our पुर्याउनलाई, त्यो पुग्ने अवस्था देखिँदैन। यो 2 दिन हप्ताको बिदा हुँदा त 150 दिन जति त छुट्टी नै हुन्छ। अनि परीक्षा यो गर्दाखेरि विद्यार्थीले 100 दिन पनि पढ्न सक्ने स्थिति नहुँदाखेरि त्यो व्यवस्थापन अब मलाई लाग्छ सरकारको लागि चुनौती पनि छ। त्यो व्यवस्थापन गर्न सकिन्छ। बाहिर पनि 5 दिनै पढाइ हुने हो। अझ विश्वविद्यालयमा विद्यार्थीहरूले, विदेशमा जाने विद्यार्थी 3 दिन पढ्छन्, अर्को 3 दिन काम गरेर कमाएर अनि शुल्क तिर्छन्। त्यो पनि पोसिबल छ। बिहान पढेर दिउँसो काम गर्छन्, दिउँसो काम गरेर राति पनि पढ्छन्। पढ्नलाई बिहान बेलुका दिउँसो शनिबार आइतबार भन्ने चाहिँ हुँदैन। त्यो चाहिँ तयारी गर्नुपर्छ। त्यही हिसाबले शिक्षकको व्यवस्था हुनु पर्यो।
विद्यार्थीले
अनलाइन भने अनलाइन पनि शिक्षक राख्न सकिन्छ। अहिले काठमाडौँ विश्वविद्यालयले धेरै कार्यक्रमहरू चलाउँछ। एक सेमेस्टरमा 5 दिन मात्रै पढ्न जानुपर्छ, अरू पुरै उनीहरूले चाहिँ अनलाइनमै पढ्छन्। बेलुका अनलाइन क्लास हुन्छ, दिउँसो काम गर्छन्। यसरी पनि अब शिक्षा अगाडि बढिरहेको छ, हिजोको जस्तो अवस्था छैन। त्यो कम्तीमा विद्यालय 1-5 मा सम्भव नहोला, 6-8सम्म पनि सम्भव नहोला चाहिँ अनलाइन सबै। 9-12देखि माथिका तहमा चाहिँ हप्ताको 3 दिन क्लासमा पढाएर 3 दिन अनलाइन पढाउँछु भन्दा पनि अबको विद्यार्थीहरू अभ्यस्त हुँदै गएको र यो आउने जुन अल्फा जेन छ उनीहरू अझ बढी डिजिटल फ्रेन्डली र डिजिटल इन्टरफेस चाहिँ उनीहरूको स्ट्रङ छ र पढ्न सक्छन्। यसले अप्ठ्यारो छैन। मेनली पढाइको कन्टेन्ट राम्रो हुनु पर्यो, उनीहरूको चाहिँ जुन खालको मूल्याङ्कन गर्ने विधि हो त्यो मूल्याङ्कन राम्रो हुनु पर्यो। यो करिकुलम बनाउने र मूल्याङ्कन गर्नलाई शिक्षकलाई तालिम दिनु पर्यो।
हजुर,
मुख्य रूपमा शिक्षकलाई तालिम दिने र अनि किन ड्रप भयो भन्नुभयो नि तपाईँले, र धेरै म्युजिक र डान्सहरू पनि गराइन्छ, त्यो स्किलका कुराहरू अहिले महत्त्वपूर्ण छ। अहिले पढाएर मार्कसिट मात्रै र एउटा चाहिँ एकाडेमिक डिग्री मात्रै दिने होइन, विद्यालयदेखि विश्वविद्यालयले विद्यार्थीलाई सिप दिएर पठाउनु पर्यो।
एकदमै हो।
ऊ 4 वर्ष ब्याचलर पढ्छ भने उसले पढेको विधामा कम्तीमा चाहिँ उसले त्यो फिल्डमा गएर एन्ट्री लेभलमा काम गर्न सक्नु पर्यो।
अझ विश्वविद्यालयले त के पनि गर्दा राम्रो देखिन्छ भने मैले देखेको, मैले भोगेको एज होइन, हामीले त अब हामीलाई त इन्टर्नहरू कलेजले पठाउँदैन थियो, कतै निजी क्षेत्रबाट त इन्टर्नहरू पनि पठाउने रहेछ नि त होइन। एज अ जुनसुकै कलेज क्या, सामुदायिक होस् निजी होस्, युनिभर्सिटी लेभलमा चाहिँ एटलिस्ट 6 महिनाको, 4 वर्षको कोर्समा 6 महिनाको चाहिँ एउटा इन्टर्न कतैको देखाउन सक्यो भने चाहिँ अलिकति उनीहरूलाई लाइफमा के गर्ने, कस्तो गोल लिने भनेर अलिकति सहज पनि हुन्थ्यो होला नि है।
यहाँले एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो। जस्तै धेरै विषयहरू छन्, engineering, hotel management, even BBA एमबिएमा नि इन्टर्नसिप कम्पलसरी हुन्छ। उनीहरूले थेसिसहरू लेख्नुपर्छ अथवा चाहिँ उनीहरूले इन्टर्नसिप गरेर त्यो प्रोजेक्ट बुझाउनुपर्छ, के काम गर्यो 3 महिना 4 महिना कुनै एउटा संस्थामा गएर अथवा कुनै एउटा चाहिँ इन्स्टिट्युसनमा कामै गएर। यो इन्टर्नसिपले उसले पढेको जुन 6-7 सेमिस्टरको हो त्यो इन्टर्नसिपमा चाहिँ उसले आफूले व्यवहारिक रूपमा अप्लाई गर्छ र त्यो पढेको कुरालाई चाहिँ उनीहरूले यसरी पो काम हुँदो रहेछ त, एउटा संस्था दर्ता यसरी हुँदो रहेछ, त्यसले फाइनेन्सियल रिपोर्ट यसरी बनाउँदो रहेछ, उनीहरूले चाहिँ नाफा घाटा आय व्यय 5 वर्षको हेऱ्यो भने यस्तो रहेछ, यस्तो खालका चाहिँ भेरिएबल्सहरू र एक्सटर्नल फ्याक्टरले लसमा पनि जाने रहेछ, प्रफिटमा जाँदा यसरी चाहिँ उनीहरूले म्यानेज गर्दो रहेछ ग्रोथलाई, र त्यहाँको इम्प्लोइ यसरी व्यवस्थापन भएको छ, उनीहरूको चाहिँ सहकार्य यसरी गभर्मेन्टसँग प्राइभेट सेक्टर, यो सबै कुरा बुझेपछि उनीहरू कुनै ठाउँमा भोलि काम गर्न जाँदाखेरि त्यो चाहिँ उनीहरूलाई एउटा खालको चाहिँ नयाँपन हुँदैन।
हो त।
अरू उनीहरूले आफै पनि के व्यवसाय गर्ने हो भने कम्तीमा त्यो 6 महिनाले उनीहरूलाई एउटा आँखा खुल्ने काम हुन्छ र आफै काम गर्यो भने पनि तयारी पुग्छ।
त्यही त, उनीहरूलाई कस्तो हुन्छ भने ए मेरो त यो पो रहेछ मेरो फिल्ड त, मैले त केही गर्नुपर्छ भन्ने खुल्छ होला क्या है।
हो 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 त्यो धेरै महत्त्व छ।
जस्तै
र घरमै पनि बच्चाहरूले आमा बुवालाई सघाउने, घरमा काम गर्ने, घरका कुराहरू अलिकति चाहिँ उनीहरूलाई चाहिँ छुट्टीको बेलामा यही 9, 10, 11, 12 पढ्ने बच्चाहरूलाई घरकै काम पनि गराउन सक्यौँ भने, अथवा बुवा आमाले अफिसमा काम गर्नुहुन्छ भने अफिसमा पनि काम सिकाउने हो भने त्यो बच्चाले पढेको भन्दा धेरै कुरा त गरेर सिक्ने हो, होइन? पढ्ने भन्दा नि पढेर सिकिन्छ भन्छ नि, होइन? तपाईँ हामी जहाँ यहाँ आइपुगेका छौँ, हामी त अलिकति पढाइ भन्दा नि हामी काम गर्दै आएको हुनाले हाम्रो अनुभव चाहिँ त्यसरी भएको छ।
एकदम
अहिलेको विद्यार्थीलाई त्यो जरुरी छ, त्यसलाई स्किलसँग जोड्छौँ हामी र उनीहरूलाई स्किल दिने कुरा चाहिँ अब एउटा चाहिँ जबको लागि मात्रै नभएर कम्युनिकेसन स्किल, रिसर्च स्किल्स, अनि कुनै पनि अप्ठ्यारो बेलामा चाहिँ उसलाई च्यालेन्जेस आउँछ, त्यसको लागि क्रिटिकल थिङ्किङका स्किल्सहरू, अप्ठ्यारो बेला उसले कसरी सल्युसन निकाल्छ, प्रब्लम सल्भिङका स्किल्सहरू, त्यतापट्टि अहिलेको पाठ्यक्रम पढ्नुपर्ने र त्यसरी बच्चालाई चाहिँ स्कुलदेखि युनिभर्सिटीमा लानुपर्ने त्यो च्यालेन्जेसहरू र त्यो खालको व्यवस्थापन अहिले विद्यालयले चाहेको छ, त्यो चाहिँ जरुरी छ।
यस। त्यस्तै अब कस्तो मलाई राज्यको अब शिक्षाको कुरा गऱ्यौँ हामीले, 6 महिना इन्टर्नको कुरा गऱ्यौँ। जस्तै राज्यले चाहिँ शिक्षामा नीति चाहिँ कस्तो लिएर आउनुपर्छ यहाँको विचार? किनभने यहाँ त घुलमिल भइरहनु भएको छ नि त विद्यार्थीहरूसँग, as a teacher, as a हिसानको अध्यक्ष कस्तो ल्याउनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब म हिसान र एउटा शिक्षाको लामो काम गरेको करिब तीन दशक म काम गरिसकेँ विद्यालयदेखि विश्वविद्यालयका विभिन्न ठाउँहरूमा र शैक्षिक कार्यक्रमहरूमा।
हजुर।
र अहिले देख्दाखेरि जुन 30 वर्ष हामीले चाहिँ शिक्षामा बितायौँ, अलिक बढी म निजी क्षेत्रमा काम गरेँ, यो 3 दशकमा केही नै नभएको चाहिँ होइन, धेरै राम्रो भएको छ। +2 एजुकेसन थिएन, यसमा लाखौँ विद्यार्थीहरूले पढिरहेका छन्, अहिले कक्षा 12 को परीक्षा भइरहेछ, पहिलाको भन्दा व्यवस्थित पाठ्यक्रम छ। यहाँ पढेका विद्यार्थीहरूले नेपालमै 18वटा विश्वविद्यालयमा पढ्ने चाहिँ धेरै बाटोहरू, धेरै चाहिँ उनीहरूले चाहिँ उच्च शिक्षाको चाहिँ विषयहरू पढ्न पाएका छन्। मेडिकल कलेज पहिला टिचिङ महाराजगञ्ज एक ठाउँमा चाहिँ मात्रै पढाइ हुन्थ्यो 40 सिट भने अहिले करिब करिब 2500 विद्यार्थीहरू वर्षको डाक्टर पढ्छन्, 5000 भन्दा बढी सङ्ख्यामा चाहिँ इन्जिनियरिङ पढ्छन्, त्यसै गरेर लाखौँ सङ्ख्यामा अन्य विधाहरूमा विद्यार्थीहरू पढिरहेका छन्। यो विकासको क्रम हो। 11-12ले जुन जग बनायो, 11-12को शिक्षाले जुन एउटा क्वालिटी दियो, त्यसमा निजी क्षेत्रले लगानी गर्यो, त्यही क्वालिटीको जगमा ती विद्यार्थीलाई चाहिँ तयारी गर्ने हिसाबले विश्वविद्यालय पनि खुले, विश्वविद्यालयको शैक्षिक कार्यक्रम पनि विस्तार भयो र विश्वविद्यालयको कलेजहरू धेरै खुले। करिब अहिले 1450वटा विश्वविद्यालयका क्याम्पसहरू छन्, आङ्गिक र निजी सामुदायिक गरेर। यत्रो ठुलो सङ्ख्यामा क्याम्पसहरू यो 20-30 वर्षमा खुलेका हुन्। पहिला धेरै औँलामा गनिने अवस्था मात्रै थिए राम्रा शैक्षिक संस्थाहरू। यसले चाहिँ नेपालको शिक्षा धेरै राम्रो भएको छ। अब त्यो खुल्ने क्रम, त्यसको चाहिँ भवन पूर्वाधार बनाउने कुराहरू, त्यो कार्यक्रमहरूको विकास गर्ने कुराहरूको यो 3 दशक हामीले हेऱ्यौँ। अब व्यवस्थापनको मात्रै खाँचो छ, अब त्यसलाई कसरी व्यवस्थित गर्ने? त्यो हिजो आएर 50-52 सालको चाहिँ विश्वविद्यालय ऐन, त्यहाँका खुलेका विश्वविद्यालयहरूका आफ्ना ऐनहरू, केन्द्रीय विश्वविद्यालय, अरू विश्वविद्यालयहरू, त्यो ऐनले अब चल्दैन। अब विश्वविद्यालय ऐन नयाँ चाहिएको छ, विद्यालयमा पनि चाहिएको छ। यो ऐनले अबको चाहिँ ग्लोबल च्यालेन्जेस के छ, विद्यार्थीलाई कस्तो खालको चाहिँ सिप सिकाएर रोजगारी बजारमा पठाउनु पर्ने हुन्छ र विदेश जानबाट कसरी रोक्ने, यहीँको शिक्षालाई चाहिँ प्रविधियुक्त, सिपयुक्त, गुणस्तरीय शिक्षा कसरी दिने, त्यो खालको डिरेक्सनमा अबको विश्वविद्यालयहरू जानुपर्छ, अबको विद्यालयहरू जानुपर्छ। त्यो गर्नलाई चाहिँ अब ऐन नियम कानुन त सायद अब अलिक छिटो पनि बन्छ होला। विद्यालय शिक्षा ऐनमा धेरै काम गर्नुपर्नेछ र निजीलाई सँगै लिएर जानैपर्छ राज्यले। जबसम्म सामुदायिक विद्यालयको गुणस्तर बढ्दैन तबसम्म निजीको आवश्यकता हुन्छ। सामुदायिक विद्यालयलाई राज्यले यत्रो लगानी गरेको छ, त्यहाँ व्यवस्थित गऱ्यौँ भने धेरै निजीमा जाने विद्यार्थीहरू सामुदायिकमा सरकारी विद्यालयमा जान्छन्, त्यो स्वाभाविक हो। कसैले महँगो शुल्क तिरेर निजीमा लान चाहँदैन। तर सरकारी विद्यालयले त्यो गुणस्तर नदिउन्जेलसम्म विद्यार्थी विदेश पलायन हुनुभन्दा त यहीँको निजी विद्यालयले पढाएको छ, यहीँको शिक्षकले पढाएको छ, यहीँको पाठ्यक्रम पढाएको छ, यहीँकै चाहिँ त्योसँग जोडिएका व्यापार व्यवसायहरूले त्यो विद्यालयसँग धेरै खालको चाहिँ आर्थिक कारोबार पनि गरेका छन्। भनेपछि हजारौँको सङ्ख्यामा विद्यालय पूर्वाधार बनेको छ। भनेपछि राज्यले यो दुइटैलाई सँगै लिएर जानुपर्छ सहकार्यको हिसाबले। भोलि निजीले चाहिँ सामुदायिक विद्यालयको व्यवस्थापन पनि हेर्न सक्छ, एक रुपियाँ पनि शुल्क नलिकन। त्यो पनि हामी पिपिपी मोडलहरू गर्न सक्छौँ, पब्लिक प्राइभेट पार्टनरसिपमा। त्यसरी पनि जान सकियो। र गरिब ज्यानदारलाई छात्रवृत्ति हामीले 10% दिएका छौँ, त्यसबाट पनि केही विद्यार्थीहरूलाई हाम्रो गुणस्तर शिक्षामा पहुँचमा पुर्याएका छौँ। तर बाँकी 90% विद्यार्थीलाई त राज्यले हेर्नु पऱ्यो नि त। 10% हामीले छान्यौँ गरिब ज्यानदार, बाँकी त्यो सरकारीमा जाने जुन विद्यार्थी छन् उनीहरूलाई गुणस्तर दिने कुराहरू, देशभरिका सबै सरकारी विद्यालयहरूलाई गुणस्तर दिने कुराहरू चाहिँ धेरै चुनौतीपूर्ण छ। राज्यले एक्लै सक्दैन, त्यहाँ चाहिँ समुदाय पनि चाहिन्छ, निजी क्षेत्र पनि चाहिन्छ र सबै खालको तहको सरकारको चाहिँ त्यहाँ प्रत्यक्ष खालको चाहिँ लगानी र सुपरभिजन त्यो खालको चाहिँ एउटा चाहिँ त्यो अभिभावकत्व चाहिन्छ। त्यो सबै कुराहरू गर्नलाई ठुलै योजना साथ राज्यले जाँदा निजी क्षेत्र हामी तयार छौँ र विश्वविद्यालयलाई गुणस्तरीय बनाउनै सक्छौँ। निजी स्तरबाट पनि धेरै विश्वविद्यालय पनि खोल्न सक्छन् र अटोनोमस डिग्री एवार्डिङ कलेजहरू पनि गर्न सक्छौँ, जहाँ चाहिँ कलेजले पढाइ सँगसँगै पाठ्यक्रम बनाउने र त्यो विद्यार्थीलाई डिग्री पनि दिन सक्छ निजीबाटै पनि। त्यो प्र्याक्टिसेसहरू यहाँ मात्रै यहाँ नभएको हो, हाम्रो छिमेकी मुलुक भारत चीन दुइटैमा छ। संसारभरि पनि कलेजले आफै डिग्री दिन सक्छ, त्यो भने विद्यार्थी त्यही कलेजले रोक्न सक्छ, रोजगारीमा लान सक्छ। यो ढङ्गले हामीले लान सक्छौँ।
हजुर, जस्तै अब वैशाखमै एसईको रिजल्ट हुने कुरा भइरहेको छ होइन, अब यो वैशाखभित्रै पहिलोचोटि होला यसरी एक महिनाभित्रै रिजल्ट आउने भन्ने त होइन।
बिल्कुल।
अब यसरी आउँदै गर्दा 11-12 को पढाइमा पो अलिकति असर गर्ने हो कि के हो, के लाग्छ यहाँलाई चाहिँ?
असर त यस्तो छ, पहिला चाहिँ अब 3 महिना जति लाग्थ्यो रिजल्टलाई, किनभने त्यही ढङ्गले केन्द्रीकृत रूपमा परीक्षाको परीक्षण हुन्थ्यो। यसपालि त्यो परीक्षा केन्द्रमै परीक्षण भएर सबै चाहिँ डेटाहरू अब रिजल्टको तयारीमा छ, सबै विद्यालयहरूबाट अनलाइनबाट गएको छ। अहिले त टेक्नोलोजी पनि छ, त्यसले गर्दा पहिला जस्तो धेरै फिजिकली पनि धेरै कुराहरू गर्नु परेन। यहाँको चाहिँ कपीहरू त्यहाँनिर सिलबन्दी गरेर त्यसलाई डिकोडिङ गरेर लाने सिस्टम थियो। अहिले प्रविधिले अलिक सहिलो भएको छ र यसैलाई अलिक छिटै गर्न पनि राज्यले अहिलेको सरकारले गरिरहेको अवस्था, यो यसलाई नराम्रो मानिँदैन। छिटो हुँदाखेरि विद्यार्थी छिटै क्याम्पस जान पाउँछन्, छिटै उनीहरू चाहिँ पढेर निस्किन्छन्, समय खेर जाँदैन। लाखौँ विद्यार्थीको एक महिना खेर जानु भनेको त कति महिना कति वर्ष खेर जानु हो होइन। त्यसले गर्दाखेरि यो स्थितिमा रिजल्ट चाँडो आएर त्यही हिसाबले एकाडेमिक क्यालेन्डरलाई समायोजन गर्ने कुरा हो। इन्डियामा पनि धन्नै धन्नै तपाईँको यही महिनादेखि स्कुलहरू सुरु हुन्छ, नयाँ शैक्षिक सत्रहरू 11-12 को अप्रिल मेमा सुरु हुन्छ। करिब करिब हामी त्यही सेसनमा पनि अर्को वर्ष जान सक्छौँ। हामी चैतसम्म पढाएर वैशाख अन्तिमसम्ममा नयाँ सेसन पनि जान सक्छौँ। वर्षभरिको जुन क्यालेन्डर छ त्यसलाई म्यानेज गर्न सक्यौँ भने यसले अप्ठ्यारो पर्दैन। र कक्षा 11 को यसपालिको करिब करिब अब जेठको दोस्रो तेस्रो सातामा पढाइ सुरु हुने सम्भावना छ। 1-1.5 महिना अगाडि नै हुन्छ। त्यसलाई हामीले चाहिँ सकारात्मक रूपमै लिएको छौँ र विद्यार्थीको पठन पाठनमा अवरोध नहोस् भन्ने नै विषय हो।
जस्तै अब अलिकति हामीले राज्यको कुरा नि गऱ्यौँ, निजी क्षेत्रका पनि कुरा गरियो होइन, विद्यार्थीहरूको जीवनमा आउने उतार चढाव पनि कुरा गरियो। अलिकति यहाँको कलेज होइन, व्हाइट हाउससँगको, हिमालयन व्हाइट हाउससँगको पनि अलिकति सम्बन्धित रहेर सोध्न मन लाग्यो। जस्तै हिमालयन व्हाइट हाउसमा चाहिँ के कस्ता कुराहरू पढाइ हुन्छ, कस्ता कुराको विषयमा पढाइ हुन्छ? अब जस्तै विद्यार्थीहरूलाई कति कुरा नयाँ एडमिसन आउनेवाला छ नि त, उनीहरूलाई चाहिँ जिज्ञासा पनि लाग्न सक्छ नि त, छात्रवृत्ति होला नहोला, के कस्तो छ सेवा सुविधा भनेर अलिकति हामीलाई यो यहीबाट खुलाइदिनु न त।
हस्, धन्यवाद। अब यो सायद अन्तिम प्रश्न होला मेरो आफ्नो संस्थाको बारेमा बोल्नुपर्दा। मैले प्रायः इन्टरभ्यूमा आफ्नो संस्थाको बारेमा कम बोल्छु। म हिसानको अध्यक्ष भएको हुनाले मेरो धर्म पनि हो। अब निजी शिक्षामा लामो काम गरेको अनुभवको हिसाबले पनि धेरै कुराहरू छलफलमा गर्ने चाहना पनि हुन्छ र गर्छु पनि। मुख्य रूपमा अहिले हिमालयन व्हाइट हाउसको आइबी कार्यक्रमको चाहिँ भर्ना भएर क्लास सुरु भयो 1 देखि 10 को। हामी आइबी कार्यक्रम पनि चलाउँछौँ, जुन चाहिँ अलिकति सुन्दा आइबी स्कुल भनेर मान्छेले महँगो भन्छ। हामी चाहिँ अरू सामान्य स्कुलकै शुल्कमा आइबी करिकुलम पनि चलाउँछौँ, जुन 1 देखि 10 सम्मको कार्यक्रम छ। भर्खर कक्षाहरू सुरु भएका छन्। अब हामी 11-12 को एसईको नतिजा आइसकेपछि 11-12 को भर्नाहरूमा हामी अगाडि बढ्छौँ। Himalayan White House International College जसले 11-12 चलाउँछ, त्यो चाहिँ 2001देखि आज 26 वर्षदेखि अनवरत रूपमा +2 एजुकेसन एउटा गुणस्तरीय शिक्षाको रूपमा यो संस्थाले काम गरिरहेको छ। हिजोको दिनमा पारस खड्का लगायत विशाल गेवाली विभिन्न तहका विद्यार्थी, के के अधिकारीहरूदेखि लिएर धेरै विद्यार्थीहरू यसबाट 11-12 पढेर विभिन्न क्षेत्रमा काम गरिरहेका हजारौँ सङ्ख्यामा विद्यार्थी उत्पादन गरेको Himalayan White House International College +2 Tinkune education हाम्रो चाहिँ त्यो विद्यालय हो। र करिब करिब 1000 विद्यार्थीको सङ्ख्यामा वार्षिक भर्ना हुन्छ। त्यसमा विज्ञान, व्यवस्थापन र कानुन तिनवटा विधा छ। अलि धेरै विज्ञानमा विद्यार्थीहरू आउँछन्, किनभने हामीले सुरुदेखि नै अलिक बढी साइन्सलाई जोड दिएको +2 कलेजमा पढ्छौँ हामी। र व्यवस्थापनमा पनि धेरै ठुलो सङ्ख्यामा विद्यार्थी आउँछन् र कानुनमा अहिले विद्यार्थीको आकर्षण बढेको छ। अहिले विगत 4 वर्षमा काठमाडौँ महानगरपालिकाले छुट्टै चाहिँ प्रवेश परीक्षा लिन्छ र हामी जस्ता +2 कलेजहरूमा काठमाडौँमा करिब करिब 6000 जति विद्यार्थीलाई छात्रवृत्ति दिइन्छ। त्यसमा हाम्रो चाहिँ लिएका सम्पूर्ण विद्यार्थीको सङ्ख्यामा 10% विद्यार्थी नगरपालिकाको छात्रवृत्तिमा गएको छ। त्योभन्दा अगाडि पनि हामीले छात्रवृत्ति चाहिँ उच्च माध्यमिक शिक्षा परिषद हुँदादेखि नै दिइरहेको। त्यो बेलाको सिस्टम चाहिँ 5% विद्यार्थीलाई विद्यालयले आफै गरिब जेहेन्दार छानेर त्यही ओडाको त्यही क्षेत्रमा अथवा पहिलादेखि नै 10 कक्षा पढ्दै 11-12मा ती विद्यार्थीलाई दिइन्थ्यो। अब 5% चाहिँ त्यो बेला चाहिँ राष्ट्रिय परीक्षा बोर्डले नै परीक्षा लिएर पनि दिइन्थ्यो। त्यसरी दुईवटा फारम भर्नु पर्थ्यो, दुई थरीकोबाट 10% थियो। अहिले यो विगत 3-4 वर्षमा अघिल्लो मेयर, अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूको मेयरसिपमा हुँदाखेरि उहाँले 10% नै नियम बनाउनु भयो र एउटा खालको चाहिँ छात्रवृत्तिको परम्परा चाहिँ सबै नगरपालिकामा गएको अवस्था छ। त्यसले चाहिँ छात्रवृत्ति हामीले दिएका छौँ। अब हिसानको तर्फबाट मैले भन्नुपर्दा सबै विद्यार्थी हामीले 10% चाहिँ नगरपालिकाबाट दिँदा बाँकी विद्यार्थीहरू पनि गरिब जेहेन्दार विद्यार्थीलाई पनि दिनुपर्ने एउटा बोझ र दायित्व हामीलाई छ। ओडाबाट सिफारिस हुनेदेखि लिएर अन्य खालका विद्यार्थी हामीले नाइ भन्न सकिने स्थिति हुँदैन, हाम्रै कर्मचारी शिक्षकका छोराछोरी। त्यसले गर्दा यसले आर्थिक रूपमा चाहिँ बोझ परिरहेछ हामीलाई। एक रुपियाँ पनि शुल्क नपाउने गर्दाखेरि चाहिँ ती विद्यार्थीलाई भार वहन गर्दाखेरि थप शुल्क अन्य 90% विद्यार्थीलाई परिरहेको छ। त्यो कुरा एउटा चाहिँ अब छलफल गर्नुपर्ने, अहिलेका कार्यवाहक मेयरज्यू छ भने हामीले छलफल गर्नुपर्ने विषय छ। र त्यो 90% विद्यार्थीलाई त्यसको भार पर्छ। जहाँ पनि हामीले चाहिँ शुल्कलाई हामीले चाहिँ बनाउँदाखेरि शुल्क चाहिँ लाई हामीले चाहिँ यसलाई शुल्क निर्धारण गर्दा त्यो लागतको हिसाबले गर्छौँ र त्यो विद्यालयको ग्रोथको हिसाबले त्यसलाई हामीले शुल्क निर्धारण गर्छौँ भने अब 90%लाई अर्को 10%को शुल्कको पनि भार पर्छ। हाम्रो चाहना चाहिँ के हो भने नगरपालिकाले पनि त्यो 10% छात्रवृत्ति दिएका विद्यार्थीलाई ट्रान्सक्रिप्टदेखि अन्य शुल्क, परीक्षा शुल्कहरू मिना गरेको छैन। त्यो विद्यार्थीलाई ट्रान्सक्रिप्ट लगायत अरू शुल्क पनि मिना गर्नु पर्यो। विद्यालयले मात्रै मिना गरेर भएन, नगरपालिकाले र चाहिँ स्थानीय तहले पनि त्यो मिना गर्नुपर्छ, अहिले गरेको छैन। र ती विद्यालयले छात्रवृत्ति दिए बापत ती विद्यालयहरूको अरू स्थानीय करहरू, भाडाका करहरू त्यो ओडामा बुझाउनुपर्छ, त्यहाँ कुनै पनि सहुलियत दिएको छैन। जब हामीले राज्यलाई सहयोग गर्छौँ भने राज्यले पनि त्यो विद्यालयलाई केही न केही सहयोग गर्नुपर्छ। यो सबै निजीले गर्छ भनेर मात्रै जिम्मा लाउँदाखेरि हामीलाई अप्ठ्यारो परेको छ। एक दोस्रो चाहिँ जुन विद्यार्थी छात्रवृत्ति पाउँछन् ती 75-77 जिल्लाका विद्यार्थीले पाएका छन्, यहीँको स्थानीयले पाएको छैन। काठमाडौँ महानगरपालिकाले सबैलाई छात्रवृत्ति दिँदाखेरि यहीँको स्थानीयहरूको पनि गुनासो छ। ल, हामीले 77 जिल्लाकै विद्यार्थीलाई राजधानीको महानगरपालिकाको विद्यालयको हिसाबले हामीले दियौँ, तर त्यो विद्यार्थी जो 11-12 छात्रवृत्तिमा पढ्छ त्यो विद्यार्थीको ठुलो सङ्ख्यामा चाहिँ विदेशमा पनि गएको पाइरहेका छौँ। हामीसँग डाटा छ, ठुलो सङ्ख्यामा विदेशमा शुल्क तिरेर पढिरहेको छ। जब हामी लगानी गर्दैछौँ 11-12लाई छात्रवृत्ति दिएका छौँ, राज्यले पनि छात्रवृत्ति दिएको छ भनेर चाहिँ एउटा चाहिँ राज्यले पनि जिम्मेवारी निर्वाह गरेको छ र एक खालको चाहिँ त्यो खालको चाहिँ निजी क्षेत्रलाई पनि राज्यले एउटा खालको चाहिँ सहजता प्रदान गरेको छ। छात्रवृत्तिकै कारणले पनि निजीले चाहिँ राज्यलाई योगदान पुर्याएको छ। तर त्यो विद्यार्थी विदेश जाँदाखेरि जुन गरिब ज्यानदार हो, जसले पाउनु पर्ने हो, जो चाहिँ त्यो पहुँचभन्दा बाहिर छ, जसले चाहिँ विदेश पनि जान सक्दैन, ती विद्यार्थीहरू चाहिँ हाम्रो विद्यालयहरूमा छात्रवृत्तिमा आएको अवस्था कम छ। ती विद्यार्थीहरूको पहुँच पुगेको छैन। भनेपछि त्यो 11-12 पढ्ने विद्यार्थी छात्रवृत्तिमा पढ्ने कम्तीमा नेपालमै ब्याचलरसम्म पढ्नुपर्छ भन्ने खालको पनि मान्यता हामी राख्छौँ। त्यो अब सरकारले बुझ्ने कुरा हो, स्थानीय तहले बुझ्ने कुरा हो, नियम ऐनमा आउने कुराहरू हो। छात्रवृत्ति दिएर सुविधा दिइसकेपछि त्यो विद्यार्थीले विदेश जान्छ, पैसा तिरेर जान्छ भने हाम्रो लगानी चाहिँ हामीले खोज्नुपर्छ। त्यो लगानी त हाम्रो सही विद्यार्थीले पाएन नि त। विदेशै जान्थ्यो भने त उसले शुल्क तिरेर पढ्न पनि सक्ने थियो।
र विदेशमा गएर पनि उसले शुल्क तिरेर पढ्छ। यी केही कठिनाइहरू र केही चाहिँ अझै पनि क्ल्यारिटी हुनुपर्ने विषयहरू छन्। हामी सायद चाँडै नै नगरपालिकासँग यो विषयमा छलफल गर्दैछौँ।
हजुर, मैले अन्त्यमा यहाँलाई चाहिँ एउटा प्रश्न गर्न मन लाग्यो। जस्तै विद्यालय नयाँ भर्ना सुरु हुँदै गर्दा विद्यार्थीहरू कसरी कस्तो कलेज छान्ने, कसरी छान्ने अन्यलमा हुन्छन् क्या, उनीहरूलाई कुन आफ्नो लागि बेस्ट हुन्छ है थाहा हुँदैन नि त। अब यसमा चाहिँ यहाँको सजेस्ट चाहिँ विद्यार्थीले चाहिँ विद्यालय कलेजहरू छान्दा चाहिँ कसरी छान्ने त, कुन चाहिँ बेस्ट छ भनेर कसरी थाहा पाउने त फेरि?
अब यहाँले प्रश्न सोध्नुभयो, यो प्रश्न त मैले करिब 26 वर्ष अगाडिदेखि नै जवाब दिइरहेको छु। त्यो बेला कठिन थियो कलेज छान्नलाई, नयाँ थियो धेरै, तिनीहरूको नतिजाहरू पनि आएको थिएन। अहिले चाहिँ हजारौँ सङ्ख्यामा स्कुल प्लस टूहरू सदरमुकामदेखि राजधानीसम्म खुलेका छन् हरेक चाहिँ सहरहरूमा। त्यसले गर्दा त्यसका नतिजाहरू सबैको अगाडि सामुन्ने छ र विद्यार्थी अहिले हामीले सोचे जस्तो चाहिँ सामान्य रूपमा बुझ्दैन भन्ने होइन। त्यो विद्यार्थीहरू डिजिटल प्लेटफर्मबाट उनीहरूको चाहिँ सबै खालको ब्याकग्राउन्ड चेक गर्न सक्ने क्षमताका छन्। उनीहरूले चाहिँ फेसबुक पेजबाट, वेबसाइटबाट, विभिन्न अरू युट्युबबाट त्यो विद्यार्थी त्यो कलेजहरूको चाहिँ विभिन्न गतिविधिहरू र उनीहरूका चाहिँ विद्यार्थीहरूले बोलेका कुराहरू, त्यहाँका चाहिँ शिक्षकहरूले त्यो प्लस टू कलेजको व्यवस्थापनका मान्छेहरूले के विचार राख्दा रहेछन्, कसरी बोल्दा रहेछन्, उनीहरूले के कुरा गर्दो रहेछन्, त्यहाँ के विषयलाई बढी प्रायोरिटी दिएको रहेछ भन्ने कुरो दुई चारवटा भिडियो हेरेर पनि विद्यार्थीले थाहा पाउँछ।
अहिले कम्पिटिसनको जमाना नि छ नि त फेरि।
त्यसले गर्दा धेरै डिजिटल मिडियामा अहिले शैक्षिक संस्था जोडिया हुनाले उनीहरूलाई कलेजै छान्नलाई 11-12 को लागि होस्, ब्याचलर्स पढ्नलाई होस्, विद्यार्थीले पहिले थाहा पाउने माध्यमहरू धेरै छन्। अब विद्यार्थीले छान्ने चाहिँ अलिकति मुख्य रूपमा चाहिने चाहिँ उसले ऊ जेहेन्दारै छ भने र साँच्चै नै मेरिटोरियस छ भने र निडी छ भने उसले छात्रवृत्ति खोज्नलाई कहाँ छात्रवृत्ति पाइन्छ त्यो कुरालाई अलिक विद्यार्थीले खोज्छ, स्कलरसिप पाइन्छ कि पाइँदैन भनेर खोज्छ। अर्को चाहिँ त्यहाँको वातावरण उसले चाहिँ भिजिट गर्न चाहन्छ, भिडियोमा देखाए जस्तो नहुन सक्छ। अब कुनै बेलामा अनलाइनमा विद्यार्थी भर्ना हुन्छ, धनगढीको विद्यार्थी पनि हुनसक्छ, ताप्लेजुङको पनि हुनसक्छ, भिडियोमा राम्रो देखेको हुनसक्छ, कलेजमा स्कुलमा आएपछि ती सबै कुराहरू देखे जस्तो नहुन पनि सक्छ उसले, होइन?
यस,
भनेपछि ती कुराहरूलाई चाहिँ पर्सनली प्यारेन्ट्सहरू भिजिट गर्दा राम्रो। कम्तीमा 3 देखि 5वटा प्लस टू स्कुलहरूमा निवेदन दियो भने र त्यहाँ चाहिँ प्रवेश परीक्षा दिएर छात्रवृत्तिको छनौटलाईसम्म चाहिँ विद्यार्थीले एउटा मूल्याङ्कन र त्यसको चाहिँ एउटा कम्पेरिजन गर्यो भने उसले एउटा चाहिँ उपयुक्त ठाउँमा उसले चाहिँ भर्ना गर्ने वातावरण बन्छ र उपयुक्त ठाउँमै ऊ पुग्छ। र मलाई लाग्छ धेरै विचलित हुनुपर्ने अहिलेको पहिलाको जस्तो छैन र विद्यार्थीले सहजै पनि भर्ना पाउने वातावरण छ। कलेजहरू धेरै छन्, सिट सङ्ख्या पनि धेरै नै हुन्छ। अब छात्रवृत्ति मात्रै र केही विशिष्ट केही कलेजहरूमा मात्रै विद्यार्थीलाई छनौटमा अलिक कठिनाइ हुन्छ, त्यसको लागि पूर्व तयारी चाहिन्छ।
हजुर, हस्, एकदमै धेरै एकदम व्यस्तताको बिचमा पनि यहाँले एकदम आफ्नो महत्त्वपूर्ण समय हामीसँग आज बिताउनु भयो।
हस्
थोरै भए पनि धेरै धेरै कुराहरू जान्न पाएँ, यसको लागि धेरै धेरै धन्यवाद सर।
हस् हस् लक्ष्मीजी, यहाँलाई र यहाँको अनलाइन केन्द्रबिन्दुलाई पनि म धन्यवाद दिन चाहन्छु।
हजुर, नमस्कार।
धन्यवाद। हस्।